प्रतिनिधि सभाले भ्रष्टाचार निवारण संशोधन विधेयक अघि बढाउँदैछ, तर यससँगै दर्ता भएर अगाडि बढेको अख्तियार ऐन संशोधन विधेयक संसदीय समितिमा थाँती राखिएको छ। दुवै विधेयक 2076 साल माघ 6 गते राष्ट्रिय सभामा दर्ता भएका थिए र 2079 साल चैत 27 गते राष्ट्रिय सभाबाट पारित भएका थिए। प्रतिनिधि सभामा दुवै विधेयक एकसाथ अघि बढाइएको थियो, तर हाल भ्रष्टाचार विधेयक अघि बढ्दा अख्तियार ऐन संशोधन विधेयक थाँती राखेको छ। राज्य व्यवस्था समितिले दुवै विधेयकमाथि संसदीय उपसमिति बनाएर एकसाथ छलफल गरेको थियो, तर समितिले भ्रष्टाचार विधेयक पारित गरेर अख्तियार विधेयक थाँती राखेको हो। 2081 साल पुस 18 गते राज्य व्यवस्था समितिले भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेको थियो, तर अख्तियार ऐन संशोधन विधेयक अगाडि बढाएन। त्यसयता समितिमा अख्तियार विधेयकमाथि छलफल हुन सकेको छैन। राज्य व्यवस्था समितिले पास गरेर अगाडि बढाएको भ्रष्टाचार विधेयक सोमबार प्रतिनिधि सभाबाट पारित गर्ने कार्यसूची छ, तर अख्तियार ऐन संशोधन विधेयक भने समितिको प्राथमिकतामा पर्न सकेको छैन। समिति सभापति रामहरि खतिवडा प्रतिनिधि सभाको चालु अधिवेशनमै अख्तियार ऐन संशोधन विधेयक पनि अगाडि बढ्ने बताउँछन्। गत माघ 30 गते समितिको बैठकमा माओवादी केन्द्रका सांसद हितराज पाण्डे र काङ्ग्रेसका सांसद हृदयराम थानीले अख्तियार ऐन संशोधन विधेयक किन अगाडि नबढेको भनेर सोधेका थिए। जवाफमा सभापति खतिवडाले अगाडि बढाइने प्रतिबद्धता जनाएका थिए। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभाको बारेमा चर्को बहस र टिप्पणी भएको छ। बैठकको सुरुमा आकस्मिक समयमा बोल्दै सांसद रघुजी पन्थले राष्ट्रिय सभालाई वृद्ध आश्रम भनेर सम्बोधन गर्ने केही प्रतिनिधिहरूको आलोचना गरे। उनले यस घटनामा आफ्नो गम्भीर असन्तोष व्यक्त गर्दै राष्ट्रिय सभा वृद्ध आश्रम होइन, यो पाकाहरूको सदन हो। उनले यो कुरा उल्लेख गर्दै संविधानले नेपालको संसदीय प्रणालीलाई दुई सदनीय बनाएकोमा दुवै सदनको बीचमा सहकार्य र इज्जत हुनु आवश्यक रहेको बताएका छन्। पन्तले भने, हाम्रो संविधानले दुई सदनीय प्रणाली अङ्गीकार गरेको छ। यदि दुई सदनबीच द्वन्द्व उत्पन्न हुन्छ भने त्यसले समग्र संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर पार्छ। उनले थपे, जब एउटा सदनको सांसदले बोलेको कुरा अर्को सदनले खेद प्रस्ताव पारित गर्छ भने त्यो आफैमा दुःखद र अस्वीकार्य कुरा हो। पन्तको भनाइअनुसार राष्ट्रिय सभाको बारेमा गरिएका गम्भीर टिप्पणीहरूले न केवल राष्ट्रिय सभाको अपमान गरे, तर संसदीय प्रणालीको प्रतिष्ठामा पनि आँच पुर्यायो। सांसद ज्ञानेन्द्र शाहीको भर्खरको भनाइलाई लिएर पन्तले यो कुरा व्यक्त गरेका थिए, जसमा शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रमको रूपमा सम्बोधन गरेका थिए। यस सन्दर्भमा राष्ट्रिय सभाले आइतबार खेद प्रस्ताव पारित गरेको थियो। पन्तले भने, यो खेद प्रस्ताव पारित हुनु एक प्रकारको अपमान हो। यो सिर्फ व्यक्तिगत आक्रमण होइन, राष्ट्रको संस्थामाथि गरिएको अपमान हो। पन्तले यसमा जोड दिँदै भने, राष्ट्रिय सभा पाकाहरूको सदन हो, यसलाई वृद्धाश्रम भन्नु यसको इज्जतमा हानि पुर्याउनु हो। यसबाट एउटा सन्देश जान्छ कि हामी आपसी द्वन्द्वबाट राजनीति गरिरहेका छौँ र यसले हाम्रो संसदीय व्यवस्था र लोकतन्त्रको भविष्यमा नकारात्मक प्रभाव पार्न सक्छ। उनले परस्पर इज्जत र सम्मानको महत्त्वलाई पनि जोड दिँदै भने, हाम्रो संसदमा राजनीतिक दलहरूको बीचमा द्वन्द्व हुनु स्वाभाविक हो, तर यसलाई असम्मान र अपमानको स्तरमा लैजानु हानिकारक हुन्छ। हामीले एकअर्कालाई सम्मान दिने र संस्थाहरूको इज्जत गर्ने अभ्यास गर्नुपर्छ। यसलाई असहमति र बहसको माध्यम बनाउनु राम्रो छ, तर अपमानको स्तरमा पुर्याउनु उचित होइन। पन्तले नेपालको संसदीय व्यवस्था र लोकतन्त्रको शुद्धता कायम राख्न आपसी द्वन्द्व र अपमानको जरा मेट्नुपर्ने कुरामा जोड दिएका छन्। उनले यस घटनालाई एक ठूलो चुनौतीको रूपमा लिएका थिए कि यस्ता विवादहरूले मात्रै संसदीय प्रणालीलाई कमजोर बनाउँछन् र जनताको विश्वासलाई पनि कमजोर पार्छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अवहेलना सम्बन्धी निवेदनको सुनवाई आज हुँदैछ। यो मुद्दा न्यायाधीशद्वय सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री विरुद्ध अदालतको अवहेलनामा कारबाही गर्न माग गर्दै निवेदन दर्ता गरेका थिए। गिरिबन्धु मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 24 माघ 2080मा फैसला गरेको थियो। सो फैसला अनुसार सर्वोच्चले तीनवटा आदेश जारी गरेको थियो। पहिलो आदेश अनुसार हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु पर्ने र खाली रहेको जग्गा पहिचान गर्नुपर्ने भनिएको थियो। दोस्रो आदेशमा प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउन भनिएको थियो। तेस्रो आदेश अनुसार हदबन्दी भन्दा बढी देखिएको तथा चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउन भनिएको थियो। फैसलाको पूर्णपाठ 5 असार 2081 मा महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता गरिएको थियो। जब सर्वोच्चले फैसला गर्यो त्यतिबेला पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले सम्हालेका थिए। तर 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि फैसला कार्यान्वयनमा अवरोध भइरहेको अधिवक्ता अर्यालको जिकिर छ। उनले कम्तीमा 7 महिनादेखि सरकार फैसला कार्यान्वयन गर्न आलटाल गरिरहेको आरोप लगाएका छन्। यस मुद्दाको सुनवाई आज सर्वोच्च अदालतको इजलासमा हुँदैछ, जहाँ अदालतले यस विषयमा के निर्णय गर्छ भन्ने चासो रहन गएको छ। काठमाडौँको दशरथ रङ्गशालामा सोमबारदेखि 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप सुरु हुँदैछ। यस प्रतियोगितामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तानका महिला टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा विन्डोको अवसरमा 3 विदेशी टिमलाई आमन्त्रण गरेर पहिलो पटक महिला फुटबलमा यस्तो प्रतियोगिता आयोजना गरेको हो। नेपालमा दक्षिण एसिया बाहिरका टिमहरू पहिलो पटक महिला फुटबलको यो स्तरको प्रतियोगितामा सहभागी हुँदैछन्। यसअघि नेपालमा साफ वुमेन्स च्याम्पियनसिप 3 पटक आयोजना भएको थियो भने ओलम्पिक क्वालिफायरमा भियतनाम नेपाल आएर खेलेको थियो। नेपालका कप्तान एन्जेला तुम्बापो सुब्बाले एन्फालाई धन्यवाद दिँदै भनेकी छन्, हाम्रो लागि यो ठूलो अवसर हो, साफ लगत्तै अर्को प्रतियोगिता खेल्न पाएका छौँ। उनले थपेकी छन्, हाम्रो तयारी राम्रो छ, टिमवर्क राम्रो छ, विपक्षी टिमहरू पनि बलियो छन्, बोलेर भन्दा पनि हामी मैदानमा प्रमाणित गर्नुपर्छ। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले च्याम्पियनसिपका लागि सबै तयारी भइसकेको र राम्रो प्रदर्शन गर्ने बताएका छन्। उनले भने, डिफेन्स लाइन मजबुत पार्दै खेल्नेछौँ। नेपालले म्यानमारसँग 3, लेबनान र किर्गिस्तानसँग एक एक पटक खेलेको छ। म्यानमारसँग नेपालले जितविहीन रहेको छ भने लेबनान र किर्गिस्तानलाई हराएको थियो। प्रशिक्षक तामाङले विपक्षी टिमहरू बलियो रहेको र आफ्नो योजना अनुसार खेल्ने बताएका छन्। उनले भनेका छन्, 6 वर्ष पहिले र अहिलेको किर्गिस्तान टिममा फरक छ। उनीहरूले धेरै सुधार गरेका छन्। हामीले जित्छौँ तर कठिन हुनेछ। लेबनान पनि बलियो टिम छ, उनीहरूको स्ट्रक्चर र ट्याक्टिकल राम्रो छ। म्यानमार बलियो टोली हो। अहिलेसम्म 3 खेल खेल्दा 1 ड्र र 2 हार नतिजा छ। वरीयतामा म्यानमार सबैभन्दा माथि छ। म्यानमार 55औं स्थानमा छ भने नेपाल 103औं स्थानमा छ। यस्तै किर्गिस्तान 128औं र लेबनान 134औं वरीयतामा छ। म्यानमारका प्रशिक्षक तेसुरो युकीले नेपाल आएर खेल्न पाउँदा खुसी व्यक्त गर्दै 3 टिम विरुद्ध खेल्न उत्साहित रहेको बताएका छन्। उनले भनेका छन्, नेपाली टोली शारीरिक रूपमा बलियो रहेको र सहज रूपमा नलिनेछ। लेबनानका प्रशिक्षक वेल घरजेदिनले एसियन वुमेन्स क्वालिफायरको तयारीमा यो प्रतियोगिता महत्त्वपूर्ण हुने बताएका छन्। उनले भनेका छन्, हामी यहाँ राम्रो फुटबल खेल्न आएका हौँ। युवा टिम हो, धेरै खेलाडी विदेशी लिग खेल्छन्। खेलाडीहरूबीच आपसी तालमेल मिलाउने अपेक्षा छ। किर्गिस्तानका प्रशिक्षक नेमार्जान जाकिरोभले यो प्रतियोगितामा राम्रो अवसर भएको बताएका छन्। उनले भने, हाम्रो लागि फोर नेसन्स कपमा सहभागी हुनु राम्रो अवसर हो। हामी राम्रो फुटबल देखाउन चाहन्छौँ। महत्त्वपूर्ण कुरा क्यारेक्टर हो। प्रतियोगितामा सहभागी भएको किर्गिस्तान युवा टोलीको रूपमा छ। टिममा सन् 2002 यता जन्मिएका खेलाडीहरू मात्र छन्। सबैभन्दा अनुभवी खेलाडी 2002मा जन्मेका हुन्। प्रतियोगितामा 4 टोलीबीच सिंगल राउन्ड रोबिनका आधारमा खेल हुनेछ। त्यसपछि शीर्ष 2मा रहने टोलीबीच फागुन 14 गते फाइनल खेल हुनेछ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेलाइनेछन्। शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ। प्रतियोगिताको टिकट दर साधारण पारापिटतर्फ 500 र भिआइपीतर्फ 1000 तोकेको छ। टिकट खल्ती एपबाट किन्न सकिनेछ। प्रतियोगिताको लिग चरण र फाइनल गरी 9 दिनमा 4 दिन म्याच डे हुनेछन्। नेपालले फागुन 5मा किर्गिस्तान, फागुन 8मा लेबनान र फागुन 11मा म्यानमारसँग खेल्नेछ। यस प्रतियोगितालाई एएफसी महिला एसियन कप 2026 को छनौटको तयारीको रूपमा पनि लिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले संसद भवन परिसरमा मिडिया व्यवस्थापनको आवश्यकताबारे आफ्नो आपत्ति जनाएका छन्। उनले प्रतिनिधि सभामा मिडियाको व्यवस्थापन संघीय संसद सचिवालयद्वारा ध्यान दिनुपर्ने बताए। उनका अनुसार मिडियाले संसदको छवि बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ र पत्रकारहरूले सोध्ने प्रश्नहरू संविधान र कानून अनुसार हुनुपर्दछ। सांसद थापाले सोधेको प्रश्नहरूमा गाली गलौज र पेड मिडियाको भूमिका समावेश हुने प्रवृत्तिप्रति आपत्ति जनाएका छन्। उनले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी संसद भवन परिसरमा सोधिएको तपाई हिटलर हो जस्ता प्रश्नहरूको पनि विरोध गरेका छन्। यसलाई उनले गैरजिम्मेवारी र असंवैधानिक ठानेका छन्। थापाले संसद सचिवालयमा मिडिया व्यवस्थापन गर्ने क्रममा संविधान, कानून र पत्रकार आचार संहिता पालन गर्ने आग्रह गरेका छन्। उनले आफूलाई पनि एक मिडियाकर्मीले तपाई हनुमान हो भनेर प्रश्न गरेको उल्लेख गर्दै यस्तो प्रकारका प्रश्नहरू गरिनु नपर्ने बताएका छन्। यसैले उनले मिडियाको प्रश्न सोध्ने शैली र मापदण्डमा सुधारको आवश्यकता रहेको पनि बताएका छन्।